आजको बधाई शुभकामना त धेरै अर्थ हो। देशमा बहुल राष्ट्रिय राज्यको कुरा गर्नेको लागि यो हिजो जुन हो नि मधेश प्रदेशको मान्यता, त वास्तवमा भन्ने हो भने यो सङ्घर्षको लागि यो आन्दोलन, जुन आन्दोलन हामीले प्रारम्भ गरेका हौँ, अधिकार पहिचान र बहुल राष्ट्रिय राज्यको मूल्य मान्यतालाई नेपालमा स्थापित गराउने जुन अभियान हो, त्यसको लागि हिजोको मधेश प्रदेशको नामाकरण पहिचान त्यो आइरन गेट, त्यो आइरन गेटलाई चाहिँ के भन्छ, त्यो खोलिएको। ऐतिहासिक जनआन्दोलन, त्यसपछि पहिचानका आन्दोलन हामी कम लड्यौँ, हामी नारा लगायौँ पहिचान सहितको सङ्घीयता, सङ्घीयता सहितको संविधान खोइ पाएको त? हामीले खोजेको सङ्घीयता पनि पाएनौँ, त्यो अनुसारको सीमाङ्कन पाएनौँ, पहिचानको त कुरै छोडिदिउँ। अधिकारको लडाइँमा सबभन्दा महत्त्व पहिचानकै हुन्छ। बिना पहिचानको केही पनि पाउँदैन दुनियाँमा। कुन नाउँमा तपाईँले अधिकार खोजेको हो, त्यो पहिचान नभइकन अधिकार भन्नै मिलेन। अधिकार त छँदैछ नि यहाँ, नस्लवादीले अधिकारको प्रयोग गरेकै छ नि त, गरेकन? यहाँ शासक सम्भ्रान्तले त अधिकारको प्रयोग गरेकै छ, शासन चलाएकै छ 250-300 वर्षदेखि, त पुगेन त्यसबाट। पहिचान जबसम्म रिकोगनाइज हुँदैन, पहिचानले जबसम्म मान्यता पाउँदैन, कुरा अगाडि बढ्दै बढ्दैन। हामीले के नारा लगाएको थियौँ, जनक बुद्धका सुन्दर देश, समग्र मधेस स्वायत्त प्रदेश भनेर भन्थ्यौँ सुरुवातमा। यो जनक बुद्धको सुन्दर देश हो, समग्र मधेस स्वायत्त प्रदेश भनेर भन्थ्यौँ। के समग्र मधेस स्वायत्त प्रदेश, पुरै मधेस एउटा प्रदेश, त्यो भनेको मधेश प्रदेश चाहियो। हामीले सुरुमा त्यही भन्यौँ, त्यसको लागि सङ्घर्ष पनि भयो। मेचीदेखि महाकालीसम्म मधेस, त्यसलाई प्रदेशको रूपमा पहिचान दिनु पर्यो, मान्यता दिनु पर्यो भनेकै हो नि त। तर के छ भने शासक वर्गले त जहिले पनि डिभाइड गर्छ, डिभाइड एन्ड रुल। पहिचानलाई पनि तोड्ने प्रयास गर्छ, मेटाउने प्रयास गर्छ, बङ्ग्याउने प्रयास गर्छ। त उसको धर्म हो, त्यो हामीले मान्नुपर्छ, उसको धर्म हो। बधाई शुभकामना, आजको बधाई शुभकामना त धेरै अर्थ हो। यस्तो के हो भने हेर्दाखेरि पो सानो देखिएको हो, यो त कस्तो हो भने यो देशमा अधिकार र पहिचानको लडाइँ लड्ने को लागि, यो देशमा बहुल राष्ट्रिय राज्यको कुरा गर्नेको लागि यो हिजो जुन हो नि मधेश प्रदेशको मान्यता, त वास्तवमा भन्ने हो भने यो सङ्घर्षको लागि यो आन्दोलन, जुन आन्दोलन हामीले प्रारम्भ गरेका हौँ, अधिकार पहिचान र बहुल राष्ट्रिय राज्यको मूल्य मान्यतालाई नेपालमा स्थापित गराउने जुन अभियान हो, त्यसको लागि हिजोको मधेश प्रदेशको नामाकरण पहिचान त्यो आइरन गेट, त्यो आइरन गेटलाई चाहिँ के भन्छ, त्यो खोलिएको। यो त ढोका नै अहिलेसम्मको सङ्घर्षमा त पहिचानको नामो निशान त थिएन नि हो, कहाँ थियो त? त्यत्रो लडाइँ लड्यौँ हामी, ऐतिहासिक जनआन्दोलन, त्यसपछि पहिचानका आन्दोलन हामी कम लड्यौँ, हामी नारा लगायौँ पहिचान सहितको सङ्घीयता, सङ्घीयता सहितको संविधान खोइ पाएको त? हामीले खोजेको सङ्घीयता पनि पाएनौँ, त्यो अनुसारको सीमाङ्कन पाएनौँ, पहिचानको त कुरै छोडिदिउँ। र अधिकारको लडाइँमा सबभन्दा महत्त्व पहिचानकै हुन्छ। बिना पहिचानको केही पनि पाउँदैन दुनियाँमा। कुन नाउँमा तपाईँले अधिकार खोजेको हो, त्यो पहिचान नभइकन अधिकार भन्नै मिलेन। अधिकार त छँदैछ नि यहाँ, नस्लवादीले अधिकारको प्रयोग गरेकै छ नि त, गरेकन? यहाँ शासक सम्भ्रान्तले त अधिकारको प्रयोग गरेकै छ, शासन चलाएकै छ 250-300 वर्षदेखि, त पुगेन त्यसबाट। कसलाई पुगेन, किन पुगेन, के नाउँमा माग्ने त? अरे देशमा शासन सरकार त छ नि, अधिकार त छ नि, कोही न कोही त प्रयोग गरेको छ नि त। त तपाईँले अधिकार पाएन, पहिचान के अरे पाएन, त के नाउँमा चाहियो त? पहिचान, पहिले पहिचान हुनु पर्यो। फलाना पहिचानले अधिकार पाएन, फलाना पहिचानले सम्मान पाएन, त यो अधिकार पहिचानको यो जुन लडाइँ हो यसमा पहिचान मुख्य कुरा हो। पहिचान जबसम्म रिकोगनाइज हुँदैन, पहिचानले जबसम्म मान्यता पाउँदैन, कुरा अगाडि बढ्दै बढ्दैन। हामीले मधेसको प्रसङ्गमा सुरुमा एउटा नारा लगायौँ, एकदम सुरुमा जब पार्टी साटी कम्युनिस्ट सद्भावना पार्टी थियो त्यति बेला हामीले के नारा लगाएको थियौँ, जनक बुद्धका सुन्दर देश समग्र मधेस स्वायत्त प्रदेश भनेर भन्थ्यौँ सुरुवातमा। यो जनक बुद्धको सुन्दर देश हो, समग्र मधेस स्वायत्त प्रदेश भनेर भन्थ्यौँ। के समग्र मधेस स्वायत्त प्रदेश, पुरै मधेस एउटा प्रदेश, त्यो भनेको मधेस प्रदेश चाहियो। हामीले सुरुमा त्यही भन्यौँ। त्यसको लागि सङ्घर्ष पनि भयो। मेचीदेखि महाकालीसम्म मधेस, त्यसलाई प्रदेशको रूपमा पहिचान दिनु पर्यो, मान्यता दिनु पर्यो भनेकै हो नि त। तर के छ भने शासक वर्गले त जहिले पनि डिभाइड गर्छ, डिभाइड एन्ड रुल, पहिचानलाई पनि तोड्ने प्रयास गर्छ, मेटाउने प्रयास गर्छ, बङ्ग्याउने प्रयास गर्छ। त उसको धर्म हो, त्यो हामीले मान्नुपर्छ, उसको धर्म हो। त्यसैले हामी कस्तो यो मधेसमा यो पहिचानको लडाइँ जब सुरु गऱ्यौँ त हामी कसरी समस्याहरू झेल्यौँ, आफ्नैबाट समस्या झेल्यौँ। अरे शासक वर्ग त समस्या छँदै हो, उसले त के पहिचान दिन्छ र दिने त कुरै छैन नि त, उसले त के पहिचान दिन्छ। हामी आफ्नै मधेसमै समस्या झेल्यौँ। अहिले सुन्नु, हाम्रो विकास ठाकुरजीले भन्नुभएन कि कहाँ मधेस प्रदेश, यो त मध्य मधेस नाम राखे हुन्थ्यो नि त, मान्यता त हो। जब समग्र मधेसको कुरा हामी गऱ्यौँ, मधेस प्रदेश, अनि हाम्रै मधेसभित्र अर्को पहिचानले आफ्नो पहिचानको कुरा गरे। मेचीदेखि महाकालीसम्म मधेस हो भन्दाखेरि त्यही मधेसमा अर्को पहिचान पनि आवाज उठायो नि त। त्यहाँ थरुवट आवाज उठ्यो, थरुवट पहिचानको कुरा उठ्यो हाम्रै मधेसमा नि त। छुट्टै थरुवट पहिचान चाहियो भनेर थरुवट प्रदेशको कुरा उठ्यो नि त। अनि हामी ल यो कुरा त ठिकै हो त, यो कुरा पनि त ठिकै हो, थरुवट पनि पहिचान त हो नि, अनि त्यसलाई त्यो गर्नु पऱ्यो नि त। अनि हामी चाहिँ हो ठिक हो, ल मधेस प्रदेश पनि हुन्छ, थरुवट प्रदेश पनि हुन्छ। एकचोटि त हामी त्यो पनि प्रयास गरौँ, मधेस थरुवट प्रदेश राखौँ कि थरुवट मधेस प्रदेश नाम राखौँ कि, दुईटै पहिचानलाई जोडेर भूगोल, यो तराई जुन भूगोल हो त्यो एकै ठाउँमा राख्ने हो कि थरुवट मधेस प्रदेश नामाकरण गरौँ र मेचीदेखि महाकालीसम्म एउटै प्रदेश बनाऊ, शक्तिशाली प्रदेश हुन्छ। त्यो उद्देश्यका साथ हामीले भनेका थियौँ, तर त्यो कुरा भएन। होइन, छुट्टा छुट्टी पहिचानको छुट्टा छुट्टै प्रदेश चाहियो, त्यो पनि प्रायोजित थियो, त्यो पनि प्रायोजित ढङ्गले नै उठाइएको थियो शासक वर्गबाट। नत्र दुईटै पहिचान जोडेर एउटा प्रदेश बनाए पनि त हुन्थ्यो नि त, हुँदैन? मेचीदेखि महाकालीसम्म मधेस थरुवट प्रदेश या थरुवट मधेस प्रदेश नामाकरण गरेर त्यो मधेसले पनि पहिचान पाउने, थरुवटले पनि पहिचान पाउने र एउटा शक्तिशाली प्रदेश बनाउने त थियो। त शासक वर्ग त्यसमा घुसिहाल्यो, होइन छुट्टै गर्नुपर्छ त ठिकै छ, छुट्टै गर्नुपर्छ, केही छैन। अब छुट्टैमा पनि डकैती भएको, त्यहाँ पनि अब जति बाँकी थियो त्यो त्यति बेला हामीले भनेको थियौँ झापादेखि कञ्चन, फेरि झापा कुरा गर्दाखेरि हाम्रा पदमजी आउनुहुन्छ, लिम्बुवानको कुरा फेरि आउला, त्यो लिम्बुवानसँग फेरि एउटा कम्प्रोमाइज गर्ने कुरा छ। त्यहाँ त्यो आयोग समितिको प्रतिवेदन, राज्य पुनर्संरचना आयोगको प्रतिवेदनहरू छ त्यहाँ। त्यो कसरी कम्प्रोमाइज गर्ने लिम्बुवानसँग मधेसले, त्यो छ आफ्नो ठाउँमा, हामी गरौँला, त्यो गरिएको पनि छ त्यहाँ। झापादेखि के भन्छ नारायणीसम्म मधेश प्रदेश राख्ने, नारायणी पछि उता चाहिँ कञ्चनपुरसम्म थरुहट प्रदेश राख्ने, पछि गएर यो चाहिँ यो हुनसक्छ कि भनेर त्यो पनि समझदारी के अरे अनौपचारिक रूपले त्यो कुराहरू पनि आयो। अब त्यो के हुने, अब त्यो मधेसलाई कति टुक्रामा बाँट्यो, कति टुक्रामा बाँट्यो, त्यो मधेस थरुहटलाई त कति टुक्रामा बाँटेको छ, त्यो मधेसको भूभागलाई विभिन्न प्रदेशहरूमा मिलाइएको छ के। त यो त राज्य सत्ताले त त्यो टुक्रा टुक्रा पार्ने काम, पहिचान मेटाउने काम यो त गर्छ गर्छ। यो त मुस्किलले हामीलाई खुम्चाउँदै खुम्चाउँदै चाहिँ मधेसलाई 8 जिल्लामा ल्यायो। यो त षड्यन्त्रपूर्ण भएको हो। यो त षड्यन्त्रपूर्ण चाहिँ सप्तरीदेखि वीरगञ्जसम्म के भने पर्सासम्मको 8 जिल्लालाई मधेश प्रदेश के भन्छ भने प्रदेश नम्बर 2 भनेर दिइयो। त्यसको भूभाग त्यति मात्रै त होइन। त्यसैले त्यो त खुम्चाउँदै खुम्चाउँदै षड्यन्त्रपूर्ण ढङ्गले त्यो गरेको। तर के छ भने सुरुवात त कहीँ न कहीँबाट त हुन्छ हो। यो त सुरुवात न हो। यो त 8 जिल्ला, त्यो 8 जिल्लाले पनि मधेसको नव पहिचान नपाओस् त्यसको लागि त ठुलो षड्यन्त्र भएकै हो नि त। 4 वर्षसम्म नामाकरण भएन, किन भएन? विधानसभा आएको त 4 वर्ष भइसक्यो नि त, त्यो 4 वर्षसम्म नामाकरण भएन, किन? त्यहाँ षड्यन्त्र थियो। यो मधेसको पहिचान, मधेस त एउटा राष्ट्र हो नि, हामी भन्दैछौँ नि त, बहुराष्ट्रिय राज्यको कुरा गर्दाखेरि हाम्रा राष्ट्रियताहरू छन्, त मधेस पनि एउटा राष्ट्र भनेको छौँ नि त हामीले। त मधेसको नामो निशान मिटाइदिने, त्यो मधेसको पहिचानै नदिने, त त्यसको एवजमा के भिराउने? ल हाम्रा जुन संस्कृतिहरू छन्, मधेसकै संस्कृति, मिथिला संस्कृति, अब त्यसको नाममा राखिदिउँ कि जनकको नाउँ राखिदिउँ कि फलाना नाम राखिदिउँ कि, विभिन्न उहाँ केशवजीले भन्नुभयो नि, थुप्रो चाहिँ मधेस प्रदेशको एगेन्स्टमा थुप्रो नामहरू प्रस्तावित गरिएको थियो, खास गरेर काङ्ग्रेस र एमाले। त्यो पार्टीको त हार्दिक समर्थन त हिजो पनि पाइएन नि त, पाइएन। तर व्हिप जारी नभएकोले स्वतन्त्र थियो विधायकहरू, आफ्नो मनमा लागेको कुरा चाहिँ गोप्य ढङ्गले भन्न पाउने, त्यो चाहिँ आत्माको आवाज अनुसार आफ्नो पहिचान चाहिँ जुटाउन सफलता पाएको। त्यसैले यो मधेस कति कति भूभाग राज्यले यो त अब यति मात्रै हो त, अरे यति मात्रै हो त कसले यति मात्रै गरिदियो? त्यही शासक वर्गले संविधान बनायो, बेइमानीपूर्ण जसले संविधान बनायो, काङ्ग्रेस एमाले माओवादी लगायतकाहरूले, त तिनीहरूले नै बेइमानी गरेको, 8 जिल्लालाई मात्रै मधेस भनिदियो। हामीले त मेचीदेखि महाकालीसम्म भनेका थियौँ मधेस थरुहट प्रदेश बनाऊ, बनाएन। 8 जिल्लालाई बनाऊ, त्यसमा पनि पहिचान दिन नखोजेकै हो नि त, त्यसमा पनि पाउँदैन भनेकै थियो नि त। तर पहिचान पाउनु आफैमा त्यो सबभन्दा ठुलो कुरा हो। पहिचान पाएपछि त्यो पहिचानलाई कसरी विस्तार गर्ने हो, त्यो फेरि हाम्रो ताकत, हाम्रो आगामी दिनमा त्यो आन्दोलनमा निर्भर गर्ने हो। पहिचान हामी पायौँ, मधेस एउटा पहिचान हो, त्यो पहिचान त्यहाँको यहाँको केन्द्रीय सत्ताले त दिँदै दिएन, छोडिदिउँ। त्यहाँ प्रान्तीय सत्ताले पनि, त्यो मधेसमा रहेको सरकारले पनि त्यो पनि आफ्नो मधेसलाई रिकग्नाइज गर्न नसकेको भए आज हामी कतैको चाहिँ यो चाहिँ बोल्ने अवस्था रहने थिएन, अप्ठ्यारो हुन्थ्यो। त्यसैले त्यहाँको विधानसभाले हिजो मधेसको पहिचान जुन के अरे प्राप्त गर्यो त्यो ठुलो कुरा हो। हेर्दाखेरि 8 जिल्ला, तर पहिचान सबभन्दा ठुलो कुरा हो के। यहाँ हाम्रो विकासजीले मध्य मधेसको कुरा प्रस्ताव आएको थियो, मलाई पनि थाहा छ। मध्य मधेस राख्दाखेरि केही टेक्निकल कुराहरू थियो। मधेसलाई पनि हामी आफै किन बाँट्ने हो? मध्य मधेस, पूर्वी मधेस, पश्चिम मधेस, फलाना मधेस, ठिकाना मधेस, हामीले किन बाँट्ने मधेसलाई?
अरे शासक वर्गले बाँटिरहेको छ, हामी किन बाँट्ने हो? हामी त मधेस भनेको मधेस हो, एउटा मधेस हो, that's all. No पूर्वी मधेस, नो पश्चिम मधेस, नो मध्य मधेस, मधेस भनेको एउटा मधेस हो। र जहाँसम्म उसको सीमा विस्तारको कुरा हो, त्यो त जनताले जब ताकत पुग्छ, जनताले त भत्काउँछ नि सीमाहरू हो। जर्मनीमा त बिचैबिच पर्खाल लगाइदिएको थियो नि त, अनि जनताले चाहे त्यो पर्खाल रातोरात भत्काइदिएपछि त एउटै देश बन्यो नि त। अब प्रदेशको बटवारामा पनि पर्खाल, पहिचानको बिचमा पर्खाल लाउने काम त राज्यले गर्छ गर्छ, त्यो पर्खालले भत्काउने काम जनताले गर्छ। आफ्नो बिचमा एउटै पहिचानको बिचमा पर्खाल लगाइदियो भने त पर्खाल भत्काउने काम कसले गर्ने हो? जनताले गर्ने हो। त्यो पर्खाल भत्काइन्छ, केही छैन। त्यसैले यसलाई यसरी बुझ्यो भने सजिलो हुन्छ। त म तपाईँहरूलाई बधाई दिन्छु, शुभकामना दिन्छु। यो मधेश प्रदेश बनेको अब आजको दिनमा त हामी त्यो शहीदहरूप्रति स्मरण गर्नुपर्छ, उहाँहरूप्रति सम्मान व्यक्त गर्नुपर्छ, किनभने यसको लागि, यो पहिचानको लागि सैकडौँ मधेसले शहादत दिएको छ के, सैकडौँ मधेसी शहादत दिएको छ। तीन तीन चोटि ठुल्ठुलो आन्दोलन हामीले गर्नु परेको छ। उनलाई त 30 वर्षदेखि हामीले यसको लागि अधिकार पहिचानको लागि जब देशमा बहुदलीय व्यवस्था 46 सालमा आयो, त्यसपछि नियमित रूपमा निरन्तर रूपमा म आफै त्यो यो आन्दोलनमा लागेको। त्यति बेला सद्भावना पार्टी थियो, एउटा मात्रै पार्टी थियो, औकात कम थियो, कमै औकातमा कुरा गरिन्थ्यो, अधिकार पहिचानको कुरा गरिन्थ्यो। यो बिचमा तीनवटा ठुल्ठुलो आन्दोलन मधेसमा भयो, सैकडौँ चाहिँ शहादत भएको छ त्यहाँ, र त्यो शहादत अधिकार पहिचानको लागि भएको थियो, मधेश प्रदेशको लागि भएको थियो, अधिकारको लागि भएको थियो, स्वायत्तताको लागि भएको थियो र नारा लगाइएको थियो पहिचान सहितको सङ्घीयता र सङ्घीयता सहितको संविधान। तर त्यो पाइरहेको थिएन। एक त सीमाङ्कनमै गडबड भयो, जुन सीमा निर्धारण गरियो त्यो पहिचानमा फेरि गडबड भइगयो। कुनै पनि प्रदेशले पहिचान पाएन। हेर्नुहोस् न, 6वटा प्रदेशको 5वटा प्रदेशको नामाकरण पहिले नै भइसकेको थियो, कसैले पहिचान पाएन। यो छैठौँ प्रदेश हिजो चाहिँ पहिचान पायो, 4 वर्षपछि पायो। अब एउटा प्रदेश बाँकी छ, प्रदेश नम्बर 1। हेरौँ। त्यसैले पहिचान सबभन्दा ठुलो कुरा हो। पहिचान प्राप्त गरेपछि त्यसपछि अधिकारको कुरा आउँछ। पहिले अधिकार हुँदैन, पहिले पहिचान त्यसपछि अधिकार। तपाईँ आफ्नो पहिचानलाई पहिले स्थापित गर्नुहोस् र त्यसको सुरुवात हिजो चाहिँ सुरुवात मात्रै भएको, सुरुवात मात्रै हो। यो अधिकार पहिचानको लागि लड्ने को लागि सुरुवात हो। हामी बहुलराष्ट्रिय राज्यको जुन हामी कल्पना सपना देख्दैछौँ, बहुलराष्ट्रिय राज्य त पहिचानै त हो। हामी के भन्यायो, पहिचानको कुरा गरे हो। नेसनहरू छन्, त्यो नेसनले पहिचान खोजेको छ नेपालमा। Nepal one nation one state थ्योरीमा नेपाल चलाउन सकिन्न। वान नेसन वान स्टेट होइन, स्टेट त एउटा हो तर नेसन एउटा होइन। यहाँ नेसनालिटीहरू धेरै छन्, त सबै नेसनालिटीले आफ्नो पहिचान खोजेको छ, सबै राष्ट्रियताहरूले आफ्नो पहिचान खोजेको छ र पहिचान पायो भने अधिकार पनि त्यहाँ पाउँछ। पहिचान पायो भने अधिकार पाउने न हो। भोलि लिम्बुवानले आफ्नो पहिचान पायो भने अधिकार पाउँछ, त्यो अधिकार सीमाङ्कनमा पनि पाउँछ र आफ्नो शासनमा पनि पाउँछ। पहिले त पहिचान चाहियो नि त। पहिचानको मान्यता दिएर लिम्बुवानको मान्यता भने लिम्बुवान कहाँ सम्भव भन्ने हुन्छ नि त। अनि त्यो झगडा फेरि फर्साइन्छ नि त। अहिले मधेसले मान्यता पाएपछि यो झगडा त अगाडि बढ्छ, अब मधेस यहाँसम्म हो भन्ने कुरा त हुन्छ नि फेरि। त्यो लडाइँ थोरै सकिएको हो। त्यो त पहिचान पाएपछि, कुन पहिचान पाएपछि त्यो पहिचानले आफ्नो टेरिटोरी पनि खोज्छ, आफ्नो भूभाग खोज्छ, अनि त्यो भूभागभित्र आफ्नो शासन खोज्छ, आफ्नो स्वायत्तता खोज्छ, आफ्नो पहिचान खोज्छ, आफ्नो भाषा संस्कृति वेशभूषा सबै खोज्छ। त पहिले पहिचान चाहियो। त्यो पहिचानको सुरुवात मात्रै भएको हिजो, त्यो पनि 8 जिल्लामा सीमित गरेर हामीले त्यो प्राप्त गर्न सक्यौँ, बडा बडा मुस्किलले 4 वर्षको सङ्घर्षपछि। त्यसैले यो एउटा सुरुवात हो, यो राम्रो सुरुवात भयो हाम्रो अधिकार पहिचानको लागि लड्नेको लागि। त्यसैले आजको दिनमा हामी त्यो शहीदहरूप्रति पनि श्रद्धाञ्जली व्यक्त गरौँ। हाम्रा यसको लागि लामो सङ्घर्ष भयो, योद्धाहरूप्रति पनि सम्मान व्यक्त गरौँ र यसबाट हामी चेत के भन्छ नि, हामी सिकौँ। पहिचानको मान्यता लिनुपर्छ, जसरी पनि लिनुपर्छ। पहिचानको मान्यताबाट नै यो बहुलराष्ट्रिय राज्यको जुन सवाल हो त्यो सम्बन्धित हो। बहुलराष्ट्रिय राज्य भनेको पहिचान नै हो, पहिचानै चाहेको हामीले। हामी चाहिँ यहाँ विभिन्न पहिचानवादी हाम्रा राष्ट्रियताहरू छन्, उसको पहिचान चाहियो। पहिचानको मान्यता भएपछि त्यो अनुसारको शासन र संविधानको कल्पना हामी गर्ने हो। त्यसैले हिजोको जुन उपलब्धि हो त्यो हाम्रो आन्दोलनको लागि मधेसले आफ्नो ठाउँमा पहिचान पायो। त्यो पहिचानको आफ्नो अब कसरी प्रयोग गर्ने हो, कसरी विस्तार मधेसको कहाँसम्म हो त्यो भोलिका दिन फेरि उठ्ने नै हो। त्यसैले त्यसबाट हामीलाई चाहिँ बल के पुग्यो भने यो मुभमेन्टको लागि यो बहुराष्ट्रिय राज्य जुन नेपाल सबै नेपालीको लागि हो त्यो भइरहेको छैन। नेपाल सबै नेपालीको एउटै जाति राज्य होइन, यो एकल जातीय राज्य नेपाल छँदै होइन नि त, यो त बहुराष्ट्रिय राज्य हो। संविधानको धारा 3 ले त्यो कुरालाई कतै न कतै स्वीकार गरेको। बहुलताले भरिएको देश हो, विविधताले भरिएको देश हो, विविध भाषा धर्म के अरे जात जाति सबै यो देशमा छ भनेर स्वीकार गरिएको। नेपालको राष्ट्रिय गानमा त्यो स्वीकार गरिएको। त खालि त्यो गाना गाएर त हुँदैन नि, त्यो अनुसार काम पनि त हुनु पर्यो नि त। खालि त्यो संविधानको धारामा लेखिदिने, 3 मा लेखिदिने, तर त्यो अनुसार काम नगर्ने, त्यो अनुसारको अधिकार पहिचानको कुरा नगर्ने त भएन नि। हो, त्यो अनुसार चाहिँ अब हुनु पर्यो। त्यसको लागि चाहिँ हामी चाहिँ यो सङ्घर्षलाई अगाडि बढाएका हौँ। यो मुभमेन्टलाई, यो राष्ट्रिय मुक्ति आन्दोलन, राष्ट्रिय मुक्ति क्रान्तिलाई हामी अगाडि बढाउन खोजेका हौँ, जसबाट यो देशमा बहुराष्ट्रिय राज्यको मान्यता, त्यो अनुसारको शासन र संविधान नेपालमा स्थापित होस्। त्यसको लागि हिजोको मधेश प्रदेश, प्रदेश नम्बर 2 को सभासदहरूलाई आज यो अवसरमा बधाई दिन चाहन्छु। उहाँहरू जुन यो पहिचानको राजनीतिलाई जुन अगाडि बढाउनु भएको छ, उहाँहरू सबैलाई बधाई, सबैलाई धन्यवाद। र हामी सबैलाई यो अधिकार पहिचान, यहाँ सबै राष्ट्रियताका नेसनालिटीका हाम्रा मित्रहरू बस्नु भएको छ, तपाईँ सबैलाई बधाई छ। यसबाट हामी सिकौँ, पहिचानको राजनीति हो, त्यहाँबाट सुरुवात भएको छ। आगामी दिनमा हामीले यसलाई अगाडि बढाउनुपर्छ र राष्ट्रिय मुक्ति आन्दोलनलाई हामी आफ्नो उत्कर्षमा पुर्याएर आफ्नो लक्ष्य पुरा गर्नुपर्छ। बस आजको दिनमा त्यही प्रण गरौँ। धन्यवाद।
धन्यवाद दिन चाहन्छु। उहाँहरूले बडो ऐतिहासिक दिनमा हामीलाई यहाँ स्मरण गर्नुभएको छ। आज बधाई र शुभकामना कार्यक्रम जो आयोजना गर्नुभएको छ त्यसको निम्ति उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो सामान्य परिस्थिति होइन, यसलाई हामी सामान्य रूपमा नबुझौँ। धेरै जेलझाल पश्चात यति पनि प्राप्त गरेको अवस्था छ। हामीलाई याद छ, हामी जब मधेसको कुरा गर्थ्यौँ, हामीले पनि यो 8 जिल्लाको मात्रै कुरा गर्दैनथ्यौँ। हामीले मधेसको कुरा गरिरहँदा चुरे पर्वत श्रृङ्खलादेखि नेपाल भारतको सिमाना दक्षिणमा र पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म, झापादेखि कञ्चनपुरसम्मको भूभागलाई नै हामीले मधेस भनेर र त्यसको निम्ति हामीले सङ्घर्ष सुरु गरेको हो। तर जब हाम्रो आन्दोलनहरू, हाम्रा आवाजहरू सशक्त हुँदै गए, हामी बलियो हुने अवस्थामा पुग्यौँ, हामी निरन्तर सङ्घर्ष गरिराख्यौँ। त्यसपछि राज्यद्वारा ठुलो जालझेलहरू सुरु भयो। कहिले मधेसलाई मिथिलाको नाममा विभाजन गर्ने षड्यन्त्र भयो त कहिले मधेसलाई कोचिलाको नाममा विभाजन गर्ने षड्यन्त्र भयो, कहिले मधेसलाई थरुहटको नाममा तोड्ने प्रयास गरियो त कहिले भोजपुराको नाममा तोड्ने प्रयास भयो, कहिले सलहेसको नाममा तोड्ने प्रयास भयो, कहिले मेचेको नाममा चाहिँ तोड्ने प्रयास भयो। बारम्बार चाहिँ प्रहारै प्रहार भयो। हामीले यो मधेसको 20वटै जिल्ला र भित्री मधेसका जिल्लाहरू समेत गरेर यो सबै मधेसको भूभाग हो, यसकै अधिकारको निम्ति नै हामी लडेको, यहाँ बसोबास गर्ने सबै उत्पीडित जात जाति समुदायको लागि हाम्रो यो सङ्घर्ष हो भनिरहँदा त्यसलाई सानो सानो टुक्रामा पार्ने काम गरियो। र हिजो आश्चर्य एमालेका नेताहरूको मधेसका जो नेता साथीहरू छन् तिनीहरूको स्ट्याटसहरू पढ्ने मौका प्राप्त भयो। हामीले त सुरुदेखि भन्दै थियौँ त यो मधेस यति मात्रै होइन, तर हिजो ती साथीहरूले मधेस प्रदेशको नामाङ्करणपछि फेसबुकमा स्ट्याटस लेख्नुभयो, यो 8 जिल्ला मात्रै मधेस हो त? ए बाबा, हामीले त्यही त भने हो, यो 8 जिल्ला मात्रै मधेस होइन, मधेस त झापादेखि कञ्चनपुरसम्म हामीले भने हो त, यो हामीले बनाएको हो त? हामीले बनाइदिएको यो 8 जिल्ला हो होइन नि। हामीलाई त एकदम छोटो, एकदम कम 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 सीमित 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 गर्दै गर्दै यो 8वटा जिल्लामा खुम्च्याइदिया हो नि त। हामीले यो 8 जिल्ला मागेको होइन, हाम्रो डिमान्ड त्यति मात्रै थिएन। हिजो नामाकरण भयो, राजधानी पनि तय भयो, केही असन्तुष्टिका कुराकानीहरू पनि सुनिए, सुनिन्छन्, यसलाई अन्यथा मान्नु हुँदैन। सबै 100% सहमत नै हुन्छ भन्ने छैन। त्यहाँको जनमत, त्यहाँको जनआधार सबै चाहिँ लोसपा अथवा अर्को पार्टी छ जसपा, त्यसको मात्रै हो भन्ने पनि होइन। त्यहाँ काङ्ग्रेसी पनि छन्, एमाले पनि छन्, माओवादी पनि छन्, अन्य पार्टीहरू पनि छन्, तिनका समर्थकहरू पनि छन्। त्यसकारण ती सबैले हामीलाई समर्थन गरिदिन्छन् भनेर सोच्नु पनि त बढी सोचे जस्तो हो नि त। त्यसकारण हिजो केही असन्तुष्टिहरू देखियो, हामीले ती असन्तुष्टिहरूको सम्मान गर्नुपर्छ। हिजै त्यहाँ कसैले जानकी नाम राखौँ भन्दै थिए, जसरी अन्य प्रदेशहरूको नाम राखिएको छ त्यसै गरी पहिचानलाई मेटाएर कसैले जानकी राखौँ, कसैले मिथिला भोजपुरा राखिदिउँ। मध्य मधेसको पनि कुरा आयो। हामीले के भन्यौँ भने मध्य मधेस जो नाम आउँदैछ, मध्य मधेस नाम राख्न बित्तिकै के बुझिन्छ भने अब यत्तिकैमा मध्य मधेस चित्त बुझ्यो, अब पूर्वीतिर हुने फेरि पूर्वी मधेस राख, पश्चिमीतिर हुने छुट्टै मधेस राख्नु, अब यो भनेको मध्य मधेस भयो, हामीलाई पुग्यो भने जस्तो हुन्थ्यो। अब मधेस मात्रै भन्दा के हो भने यो पुगेको छैन है, यो पूर्वको पनि यसमा जोड्न बाँकी छ, पश्चिमको पनि जोड्न बाँकी छ, अभियान जारी नै छ। हामी कुनै मुद्दा बिर्सेका छैनौँ, सबै मुद्दा याद छ हामीलाई, त्यसकै निम्ति लडिरहेका त छौँ। हामीले के यो देशमा यस्तै संहिताको कल्पना गरेका थियौँ त? थिएनौँ। हामीले त आत्मनिर्णयको अधिकार सहितको स्वायत्त प्रदेशका कुराहरू गरेका थियौँ, त्यो त अझै बाँकी नै छ पाउन। हामीलाई त यो खिचडी संहिता बनाएर हामीलाई त अल्मलाउने काम चाहिँ मात्रै भएको छ अहिले। र यसमा पनि हामीले आफ्नो पहिचानलाई स्थापित गर्ने काम गर्दा भर्खरै बुद्ध सरले यहाँ भनेर जानुभयो, पुरै सन्नाटा छ, पुरै राज्य सत्ताको। हेर्नुहोस्, कसैले अहिलेसम्म शुभकामनासम्म दिने आँट गरिरहेका छैनन्, मानव के के नभयो जस्तो, के के नपायो। एक त यो खिचडी संहितामा केही पाइएको छैन, कुनै अधिकारका कुराहरू छैन, हामी लड्दैछौँ त हाम्रो लडाइँ बाँकी छ, सबै कुरा बाँकी छ नि, केही पाएकै छैनौँ त। भर्खरै साथीहरूले भन्नुभयो यो समस्या कुनै एउटा एजेन्डा र एउटा इस्युको होइन, यो समस्या त आन्तरिक उपनिवेशवादको हो। जहाँ हेऱ्यो त्यही समस्या छ। कुनै एउटा कुरालाई मात्रै फोकस गरेर लडेर त्यो मात्रै प्राप्त भएपछि के के नपायो भनेर हँसिहाल्ने स्थिति कहाँ छ र? तर हामीले जुन अभियान सुरु गरेका थियौँ त्यो अभियान तहत यो पहिचानलाई झल्काउने खालको जुन एउटा नाम मात्रै पायौँ त्यो पनि एउटा उपलब्धि हो। र त्यो उपलब्धि खालि 2 नम्बर प्रदेशको जनताको लागि मात्रै यो उपलब्धि होइन, यो मुलुकमा पहिचानको लागि, अधिकारको लागि सङ्घर्ष गर्ने, लड्ने उत्पीडित जात जाति समुदाय सबैको लागि हिजोको दिन ऐतिहासिक दिन हो। यसमा सबैले गौरव महसुस गर्नुपर्छ। कमसेकम 2 नम्बर प्रदेशले यो काम सुरुवात गरेको छ। अब यसको प्रभाव पर्छ। 5वटा प्रदेशले नामाकरण गरिसकेको अवस्था थियो, हिजो छैठौँले गर्यो, एउटा प्रदेश बाँकी छ 1 नम्बर। हेर्नुहोला, यसको सकारात्मक प्रभाव पक्कै पनि 1 नम्बर प्रदेशमा पर्छ भन्ने हाम्रो विश्वास छ र त्यो हेर्न बाँकी छ। त्यहाँ पनि अब गाईगुई सुरु भइसकेको छ, छिटै त्यहाँ पनि प्रदेशको नाम टुङ्गिने बेलामा त्यहाँ पनि पहिचानकै कुराहरू अगाडि अब आउँछ भन्ने एउटा विश्वास हामीलाई लागेको छ। यसले एउटा ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। मधेस आफैमा केही होइन। मधेस त हिजो हेर्नुहोस् त, हिजो हामीलाई मधेसी मर्सिया भनेर हिजो अपमानित गरिन्थ्यो, गाली गरिन्थ्यो, त्यही गालीलाई आज हामीले आशीर्वादको रूपमा बनाइदियौँ। तिनीहरूको टाउको दुखाइ सुरु भइसक्यो। हिजो गाली गर्थ्यो खुब गौरवका साथ हामीलाई हेपेर होच्याएर राखेका थियो, आज त्यही कुरालाई हामीले आशीर्वाद भनेर स्वीकार गर्दा किन यति टाउको दुखाइ भएको छ, बुझिन सक्नु छ। त्यसकारण के हुन्छ भने यो भनेको मधेस भन्न साथ यो पुरै मिथिला सभ्यतालाई रिप्रेजेन्ट गर्छ। अहिले यो भोजपुर, जसलाई हामीले भोजपुरा भन्छौँ, त्यहाँको सभ्यता, त्यहाँको परम्परा, त्यहाँको मान्यतालाई पनि यसले आत्मसात गर्छ। यसले अवधको कौशलको हिजो जुन सभ्यता थियो त्यसलाई पनि आत्मसात गर्छ। यसले हिजो सानै भूभागमा भए पनि एउटा सलहेस क्षेत्र थियो, त्यहाँको परम्परा रीतिरिवाज रहनसहनलाई पनि यसले आत्मसात गर्छ। यसले कोचिलाहरूको पनि परम्परा र सभ्यतालाई यसले आत्मसात गर्छ। यसले थारूहरूको पनि परम्परा रीतिरिवाज रहनसहन सभ्यता सबैलाई यसले आत्मसात गर्छ। त्यसकारण यो समग्रमा मधेस भन्न बित्तिकै यो सबैको समष्टिगत रूप हो। भले आज चाहिँ हामीले टेरिटोरीको रूपमा 8वटा जिल्ला मात्रै प्राप्त गरेका छौँ, यो टेरिटोरी त भोलि बढ्ला। एउटा कुरा हामीले स्थापित गरिसकेपछि यो बढ्दै जाला, बढाउनु पर्छ। हामी अहिले रोकिएका छैनौँ, अगाडि बढ्ने क्रममा छौँ। त्यसकारण यसलाई चाहिँ बढाउनु नै पर्छ भन्ने छ र त्यो लडाइँहरू बाँकी छ, लड्छौँ नै। र हामीले त्यसैले त अहिले भर्खरै अहिले बुद्ध सरले उल्लेख गर्नुभयो, यहाँ हामी कहाँ थाकेका छौँ त? हामी यतिमा भयो पुग्यो यति नै भनेकै छैनौँ त। हामीले त अझ के कुरा गरेका छौँ भने यो अब यो सानतिनो कुराहरू मात्रै एक दुईवटा आकल झुकल कुरा उठाएर हाम्रो माग सम्बोधन हुने भएन। त्यसैले हामीले त बहुल राष्ट्रिय राज्यको स्थापनाको कुरा गरिरहेका छौँ त। हामीले त्यसको निम्ति यो मुलुकमा एउटा राष्ट्रिय मुक्ति क्रान्तिको आवश्यकता छ। हामी सबै उत्पीडित जात जाति समुदाय सबै मिलेर यो सङ्घर्षलाई, यो अभियानलाई एकजुट भएर अगाडि बढाउनु पर्छ भनेर भनेको पो त। हामी त पछाडि जाने कुरै हुँदैन, एकदम प्रोग्रेसिभ वेमा अगाडि बढिरहेका छौँ। हामीलाई जुन अहिले यो अवसरवादका कुराहरू गरेर जसरी हामीलाई हाम्रो इस्यु एजेन्डाहरूलाई अल्मल्याउन खोजिएको थियो, त्यसमा हामी अल्मलिने स्थिति छैन। हामी चाहिँ आफ्नो लक्ष्यलाई यतिकैमा सीमित राख्ने स्थितिमा छैनौँ। हाम्रो अन्तिम लक्ष्य प्राप्तिको बिन्दु भनेको यो मुलुकमा स्वशासित राज्यहरूको जुन कुरा हामीले गरिरहेका छौँ, हामीले आत्मनिर्णयको अधिकारका जो कुरा गरेका छौँ, त्यसको निम्ति चाहिँ बहुल राष्ट्रिय राज्यहरूको स्थापना नै हाम्रो प्रमुख लक्ष्य हो र त्यस मार्गमा चाहिँ हामी हिँडिरहेका छौँ र त्यो उपलब्धि प्राप्त नहुन्जेलसम्म हाम्रो यो अभियान रोकिनेवाला छैन, हामी निरन्तर जारी रहनेछौँ। अन्तमा यो यस्तो एकदमै ऐतिहासिक कार्यक्रम आयोजना गरिदिनु भएकोमा आयोजक मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र पहिचानको निम्ति सङ्घर्ष गर्ने, परिवर्तन चाहने, अधिकारको लडाइँ लड्ने सम्पूर्ण उत्पीडित जात जाति समुदायको लागि यो हर्षको दिन हो। यसमा हामी सबै गौरव गर्नुपर्छ, खुसी मनाउँ। सबैलाई म फेरि फेरि धन्यवाद र बधाई दिँदै आफ्नो शब्दलाई यहीँ विराम दिन चाहन्छु।